उपनिर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीलाई किन मतदान गर्ने भन्ने प्रश्न आएको छ। अहिले धेरै काम गरेको, बाटाघाटामा पनि सहयोग गर्दै आउनु भएको, विभिन्न मठ मन्दिरहरूमा पनि सहयोग गर्दै आउनुभएको, हाम्रा भाइ बहिनीहरूलाई विभिन्न खेलमा पनि खेलकुदका सामग्रीहरू प्रदान गर्दै आउनुभएको र विभिन्न मठ मन्दिरमा पनि सहयोग गर्दै आउनु भएको र कोभिडका बेला काठमाडौँमा अड्किएर बसेका इलाम, काठमाडौँ र पाँचका साथीभाइहरूलाई, विद्यार्थीहरूलाई घर घरमा ल्याएर राखिदिनु भएको र उम्मेदवारी नहुँदा पनि यति काम गर्नु भएको छ। अब कोभिडका बेला खाना नपाउनेलाई सामग्री र चामल पनि उहाँले 48 टिफर त्यस्ता साथीभाइहरूलाई वितरण गर्नु भएको छ। यस्तो व्यक्तित्वलाई हामीले उम्मेदवार दियौँ भने त्यो त व्यक्तिगत आम्दानीका कारणले गर्नुभयो। अब राज्यमा हामीले पेसाका प्रपोजलहरूमा उहाँले पक्कै पनि हेर्नुहुन्छ होला, यहाँको वृद्धि विकास, यहाँ इलाम क्षेत्रमा दुईका साथीहरूको धेरै विकास, वृद्धि, कृषि, स्वास्थ्य, शिक्षा सम्पूर्ण कुरामा चाहिँ विकास हुन्छ होला भन्ने हामीले मानसिकता राखेका छौँ। र अहिलेको सबैभन्दा समाजसेवी र अनुहारी उम्मेदवार डबल खड्का भएको कारणले गर्दा नेपाली कङ्ग्रेसलाई नै भोट दिनुपर्छ भन्ने चाहिँ हाम्रो निर्णय।
जति पनि यो अवस्थामा आइपुगेको छ, यो अवस्था यस्तो आउनुमा आजसम्म जित्ने दलहरूकै कारण जस्तो लाग्छ। त्यसकारण यी सबैको विकल्प चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसन हो। र मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार हुनुहुन्छ मणि पाखोले। उहाँ इलाम क्षेत्र नम्बर 2कै बासिन्दा हुनुहुन्छ। उहाँ यहाँ यही भूगोलको हुनुहुन्छ। उहाँले यो भूगोलको समस्या, यहाँको दुःख, यहाँको कष्ट र यो भूगोलको प्रत्येक जनताको घर दैलोमा पुग्नु भएको छ। उहाँले दुःखहरू बुझ्नु भएको छ। त्यसैले यी सबैको अन्त्यको लागि मङ्गोल नेसनल अर्गनाइजेसन र मणि पाखो नै इलाम क्षेत्र नम्बर 2 को लागि हामी सक्षम ठान्छौँ र ठानेर उहाँलाई अगाडि बढाइरहेका छौँ। र अर्को कुरा मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै किन भन्दाखेरि आजसम्म हामीले इलाम क्षेत्र नम्बर 2ले र नेपालमा रहेका जति पनि राष्ट्रिय दल लगायतका जति पनि दलहरू छन् सबै पाइसकेको छ नेपालको मातृभूमिले। त्यसैले यी सबैबाट हुँदैन भन्ने उदाहरण उहाँहरूको व्यवहारबाट आजसम्म नेपालले पाइसकेको छ। त्यसैले अन्तिम विकल्प मङ्गोल नेसनल अर्गनाइजेसन मणि पाखो हुनुहुन्छ। र नेपालमा एउटा दिगो रोग भनेको चाहिँ के छ भन्दाखेरि एउटा एकल नस्लवाद जो तपाईँहरूले देखिरहेको हो, होइन? त्यो अब कतिलाई तितो लाग्न सक्छ, तर यथार्थ यही हो। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के भनिरहेछ भन्दाखेरि नेपाल चाहिँ लोकतान्त्रिक समाजवादमा चाहिँ रहेर अगाडि बढ्नुपर्छ भन्ने आफ्नो मूल नारासहित अगाडि बढिरहेछ। किनभने लोकतान्त्रिक समाजवादभित्र समानता, भातृत्व, स्वतन्त्रता र मानव अधिकार बाँच्ने भएकोले गर्दाखेरि यी सबै कुरालाई संस्थागत गर्नु जबसम्म नेपालमा समानता, भातृत्व र स्वतन्त्रता कायम नीतिगत रूपमा, व्यवहारिक रूपमा हुँदैन, तबसम्म यहाँनिर विकास परिवर्तनहरू हुँदैन। आजसम्म हामीले हेऱ्यौँ, सबैको विकल्प सबै हेऱ्यौँ, तर परिवर्तन भएन। किन भन्दाखेरि नेपालमा यो लोकतान्त्रिक समाजवाद चाहिँ व्यवहारिक रूपमा लागू भएको छैन। जुन मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो प्रमुख माग मुद्दासहित अगाडि बढिरहेकोले गर्दाखेरि र मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार मणि पाखोले यो कुराहरूलाई चाहिँ लागू गर्ने भएकोले गर्दाखेरि उहाँलाई जिताउन आवश्यक छ। अर्को कुरा, मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको माग मुद्दाहरू केवल एकल नस्लवादको विरुद्ध मात्रै नभएर यो देशको विकास, यो देशको परिवर्तन, इलाम क्षेत्र नम्बरको परिवर्तनको लागि हो। जस्तै हामीले विभिन्न दलबाट उम्मेदवार जित्नेहरूको सम्पूर्ण गतिविधिहरू हेरिसक्यौँ, सम्पूर्ण परिवर्तन हेरिसक्यौँ। आजसम्म उहाँहरूले परिवर्तनको नाममा र विकासको नाममा गर्नुभएको छैन भन्दिनँ, गर्नुभएको छ। तर इलाम क्षेत्र नम्बरलाई चाहिने, 2लाई चाहिने जति विकास हो त्यो पर्याप्त भएको छैन। अर्को कुरा, नेपाल सङ्घीय ढाँचामा प्रान्तीय सिस्टममा गइसकेको छ, तर अझै पनि यो प्रान्तीय सिस्टमहरू चाहिँ इलाम क्षेत्र नम्बर 2 मा लागू भएको छैन। जस्तै इलाम क्षेत्र नम्बर 2 को भूगोल हेरौँ, चुलाचुली हामीले यहाँ हेर्दाखेरि चुलाचुलीको जनताहरू कुनै पनि एउटा सरकारी कामकाज अब नागरिकताको कुराहरू छ, यसको लागि हामीले बिहानै उठेर बेलुका इलाम सदरमुकाम जानुपर्ने हुन्छ। अब मङ्गल सेवा मिसनले चाहिँ के पनि एउटा माग राखेको छ भन्दाखेरि स्थानीय सरकारहरूलाई चाहिँ फुल पावर दिएर यहाँका चुलाचुलीका बासिन्दाहरूलाई कुनै पनि नागरिकता विभिन्न प्रावधानहरूको लागि चाहिँ यसै चुलाचुली गाउँपालिका लगायत स्थानीय तहहरूमा पनि त्यो खालको सेवा सुविधाहरू दिनुपर्छ। र अर्को कुरा स्थानीय यहाँ चुलाचुलीको बासिन्दाहरू इलाम आफ्नो सदरमुकाम जानु पर्यो भने धेरै कठिनाइ छ, बाटोघाटोहरू धेरै समस्याहरू छन्। सबैलाई विकसित गरेर एउटा समुन्नत समृद्ध इलाम क्षेत्र नम्बर 2 बनाउनको लागि चाहिँ मणि पाखो एक इमान्दार कुशल प्रतिनिधि हुनुहुन्छ, उहाँलाई जिताउन आवश्यक छ।
खास गरिकन हाम्रो उम्मेदवार किन, हाम्रो उम्मेदवारलाई किन भोट दिनुपर्छ भन्ने सम्बन्धमा सबैभन्दा यो गहिरो प्रश्न पनि हो र यो प्रश्नको उत्तर दिन पाउँदा मलाई साह्रै गर्व लागेको छ। पहिलो कुरो त किराँत लिम्बू यस नामाङ्कन अभियान बहुमत राष्ट्रवाद, बहुमत राष्ट्र बहुमत पहिचानलाई मान्ने एउटा यो सशक्त सङ्गठन हो र यसले अरूको पहिचानलाई मासेर आफ्नो पहिचान स्थापित गर्न मात्र अगाडि बढेको होइन। सबैको पहिचान हुनुपर्छ र यो देशको हित कहाँनिर छ र यो देशलाई हित कताबाट दिन सकिन्छ भन्ने कुरोमा विश्वास राख्दछ। र अब कुरा आयो, अहिले चलिरहेको जुन कोशी छ, कोशीको नाम खारेज गरिसकेपछि यो प्रदेशको स्पष्ट वैधानिक नाम के हो भन्दाखेरि यो प्रदेशको वैधानिक नाम भनेको चाहिँ किराँत लिम्बुवान प्रदेश हो। 9वटा जिल्ला लिम्बुवान र 5वटा जिल्ला किराँत। त्यस कारणले गर्दाखेरि यो कुरालाई उठाउनको निमित्त, संसदमा उठाउनको निमित्त प्रेरित आवश्यक छ, आर्थिक आवश्यक छ। अनि अर्को कुरो भयो फेरि विकासको सन्दर्भमा हामीले बार बार झुक्किएर हामीले आफूले मजा मात्रै लिएका छौँ, कुनै पटक हामीले पार्टीको नाममा भोट हालेर आनन्दित भएका छौँ, हाम्रो पार्टीले जित्यो भनेर। कुनै बेला हामी जातिको नाममा भोट हालेर आनन्दित भएका छौँ। तर सधैँ तमाम भोटालीभन्दा फरकको ठाउँहरू चाहिँ जहिले पनि अविकसित। मानिलिउँ अहिले तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु, मङ्गल ग्रह र चन्द्रमामा समेत आज नेटवर्क पुगेको अवस्था छैन। तर मलाई दुःख लाग्छ, यो मोबाइल यहाँ अहिले टावर छैन। मैले त्यो दुईटा मोबाइल यहाँ मैले राखिरहेको छु, एकताको टावर छैन, यताको टावर छ। जबकि यही अहिले तपाईँको गाउँ आइरहेको छ। त्योभन्दा अलिकति विकासपथ छ, तर पनि किन यसो भएन भन्दाखेरि हामी उपेक्षामा परिरहेका छौँ। पहिलो कुरो, हामीले कहिले पनि चुलाचुलीले हाम्रो नेता जन्माउन सकेन र उहाँको वैधानिक संस्थाभन्दा बाहिरको मान्छेलाई हामीले कहिले पनि उम्मेदवार बनाउन सकेन। त्यसको परिणाम आज हामीले भोग्नु परिरहेको छ। त्यसले गर्दाखेरि आज 130 किलोमिटर लगाएर हाम्रो जिल्लामा तपाईँको पित्त थैली भमिटिङ गरेर तपाईँको नागरिकता बनाउनु पर्ने अवस्था छ। त्यसको समाधान किन भएन? किनभने हाम्रो समस्या बुझ्ने नेता छैन। काठमाडौँमा बसेको साथीहरूले र अरू ठाउँ बसेका साथीहरूले आज यहाँनिर तपाईँको आफ्नो उम्मेदवारी दिनुभएको छ। के उहाँले यो भूगोललाई बुझ्नु भएको छ? यो भूगोल कस्तो अवस्थामा रहेको छ? चुनाचुली साँच्चै भन्यो भने दमकभन्दा त्यति फरक भूगोल होइन, तर यो आज मङ्गल ग्रहभन्दा पनि पर्तिर पुगेको छ। के कारणले पुगेको छ? तपाईँ हाम्रो गल्तीको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि त्यो गीतलाई भोट दिन आवश्यक छ। आज यो सबै भूगोलहरू उहाँले जान्नुभएको छ। यो भूगोलको विषयमा यहाँको समाजलाई बुझ्नुभएको छ उहाँले। र विभिन्न कुरा भन्न चाहँदैन, तर प्रदेश नम्बर 1 को इलाम जिल्लाको क्षेत्र नम्बर 2 लाई प्रेमिक थाम्सराज लिम्बूभन्दा अरू कसैले बुझेको छ भन्ने कुरोमा दुई मत छैन। त्यसले गर्दाखेरि पनि भूगोललाई नबुझेकोसम्म उहाँले विकास गर्न सक्नुहुन्न। भूगोललाई बुझ्नु पर्यो। राजनीति भन्ने कुरो अहिले उठेर आएर स्वतन्त्र साथीहरूले अहिले भन्नुहुन्छ, त्यहाँ हामीले गरौँ, तर मैले देखेको छु, म अस्ति तपाईँको काठमाडौँमा ललितपुरमा बसेको थिएँ, त्यहाँको चाहिँ हाम्रा जित्नु भएको रहेछ स्वतन्त्र पार्टीको तर्फबाट। तर त्यहाँको भूगोल नजानेको, त्यहाँको बाटोघाटो नजानेकोले गर्दाखेरि त्यहाँको बाटोघाटोको बुरा अवस्था यस्तो अवस्थामा छ। पहिलो कुरो त के भने राजनीति भनेको तपाईँ हामीले पहिलो के गर्नु पर्यो, अभ्यास गरेको हुनुपर्छ। र उहाँले पहिचानको लागि र यो चाहिँ तपाईँको भूगोलको लागि आफ्नो तरिकाले 23 वर्ष उहाँले योगदान दिइसक्नु भएको छ। त्यति चाहिँ तपाईँको कर्मठता योग्यता हाम्रा प्रेमजीत लिम्बू हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रेमजीत लिम्बूलाई सबै चुलाचुलीवासी 2 नम्बर जति छन् अहिले क्षेत्र नम्बर 2, यहाँ क्षेत्र नम्बर 2 लाई उहाँले स्वयं बुझ्नु भएको छ, यहाँको जनतालाई बुझ्नु भएको छ, यहाँको भूगोललाई बुझ्नु भएको छ, यहाँको हावापानीलाई बुझ्नु भएको छ। त्यसले गर्दाखेरि पनि यो भूगोलको विकासको लागि, यो क्षेत्रको विकासको लागि प्रेमजीत भन्दा अलिकति नयाँ यहाँहरू सबैलाई जानकारी दिन चाहन्छु। र अन्त्यमा पहिचानको कुरालाई स्पष्ट रूपमा किराँत लिम्बू भनेर उहाँले अगाडि बढाएर लानुभएको छ। त्यो स्पष्ट रूपमा भएको कारणले गर्दाखेरि पहिचानवादी साथीहरूले उहाँलाई भोट हाल्नुपर्छ।
पार्टी एकीकृत समाजवादी पार्टीको उम्मेदवार दीप दाईलाई किन जिताउन आवश्यक छ भन्ने क्वेसन गर्नुभएको छ। उहाँलाई किन जिताउनु पर्छ भन्ने कुरा म यहाँ राख्न गइरहेको छु। धेरै साथीहरूले पहिचानको कुरा उठाउनुभयो, तपाईँहरूलाई थाहा पनि हुनसक्छ। 1 नम्बर प्रदेशको नाम कोशी प्रदेश हुनु हुँदैन। 1 नम्बर प्रदेशलाई चाहिँ किराँत लिम्बुवान सगरमाथा प्रदेश नाम घोषणा गर्नुपर्छ भनेर प्रस्ताव गर्ने र समर्थन गर्ने हाम्रो एकीकृत समाजवादी पार्टीका प्रदेश सांसदहरू नै हुनुहुन्छ चारजना, जसले चाहिँ कोशी प्रदेशको विरुद्धमा भोट गर्नु भएको छ। र त्यो कारणले गर्दाखेरि पहिचान स्वीकार गर्ने साथीहरूले पनि हाम्रो पार्टीको उम्मेदवारलाई भोट दिनुभयो हुन्छ भन्न चाहन्छु। र अर्को कुरा, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न वर्गको एजेन्डालाई मुद्दा बनाएर चुनावमा धेरै पार्टी, धेरै स्वतन्त्र व्यक्तिहरू आइरहनु भएको छ र जसको लागि हाम्रो पार्टी सधैँ गाउँ पहिचानको पक्षमा रहेको कारणले गर्दा पनि हाम्रो पार्टीलाई भोट दिनुपर्छ भन्न चाहन्छु। त्यसै गरी हाम्रो क्षेत्र नम्बर 2 मा अहिलेसम्म धेरै विकासको अपेक्षा गरेका साथीहरूले अहिले निराशा भएर जुनै पार्टीलाई दिए पनि आखिर विकास नगर्ने नै रहेछ भनेर चाहिँ भरेस खाएर बसेको हामीले घर दैलो गर्दाखेरि देखिरहेका छौँ। त्यो कुरा सत्य पनि हो, हामीले जति विकास हुनुपर्ने त्यति भइरहेको छैन। हाम्रो सिमले मङ्गलसिद्धि साकेटा हुँदै मनै हुँदै इलाम जोड्ने सडक त्यतिखेरसम्म ट्र्याक खनेर माथि जोडिसक्नु पर्ने थियो, त्यो काम पनि बिचैमा रोकिएको छ। अझै त्यसलाई के के कारणले गर्दाखेरि पुरा हुन सकिरहेको छैन। त्यस्तो बाटोहरू जोड्ने हाम्रो जुन चुलाचुली क्षेत्र मात्रै नभएर इलामको विभिन्न क्षेत्रलाई जोड्ने बाटो निर्माण गर्ने भौतिक पूर्वाधारहरूको विकास गर्नको लागि पनि हाम्रो पार्टीले जिताउनुपर्छ भन्न चाहन्छु। र पछिल्लो समयमा हाम्रो पार्टीको तर्फबाट भनौँ, हाम्रो उम्मेदवार सबैजना लागेर चाहिँ विभिन्न समस्याहरूलाई समाधान गर्ने क्रममा चुलाचुलीमा पनि त्यस्तो ठाउँहरू भेट्यो जहाँ चाहिँ अहिलेसम्म पनि 2 घन्टा लगाएर पानी बोकेर खानुपर्ने ठाउँहरू रहेको छ। त्यस्तो ठाउँहरूमा पनि खानेपानीको निर्माणको लागि लागि पर्नु भएको छ। त्यहाँनिर शिक्षा स्वास्थ्यको कुराहरूबाट अलिक पछि परेको जुन टोल छ, क्षेत्र छ, त्यस्तो क्षेत्रहरूलाई प्राथमिकताको आधारमा राखेर विकास क्रमलाई अगाडि बढाउनको लागि पनि हाम्रो पार्टीले भूमिका खेल्ने भएको कारणले गर्दाखेरि र पहिचानको कुरा गरिरहँदाखेरि अघि पनि मैले भनिसकेँ, त्यस कुरालाई दोहोऱ्याउँदै जसले 1 नम्बर प्रदेशको प्रदेश सचिवालयलाई चाहिँ यो हाम्रो कोशी प्रदेश नाम हुँदैन, प्रदेशको नाम चाहिँ किराँत लिम्बुवान सगरमाथा प्रदेश राख्नुपर्छ भनेर प्रदेश सभाबाटै उहाँहरूले विरोध जनाएर आउनुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि अन्य दलका साथीहरूले पनि त्यसै एजेन्डालाई मुद्दा बनाएर चुनावमा भाग लिनुभएको साथीहरूले पनि सम्भवतः हाम्रो एकीकृत समाजवादी पार्टीलाई समर्थन गरेर जाने वातावरण पनि बन्न सक्छ भन्ने कुरा राख्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु।
यो क्षेत्र नम्बर 3 को चुनाव चाहिँ यहाँ धेरै वर्षदेखि हामीले देख्दै आएका छौँ, सुन्दै आएका छौँ, अनुभवी छौँ। विकासको कुरा मात्रै गरिन्छ अनि भोट पाएर गइसकेपछि अनि अन्त कुरा पाउनु। तर यसपालिको यो चुनाव चाहिँ विकासको कुरा भन्दा पनि यहाँ कोशी स्वीकार्ने र कोशी नस्वीकार्नेहरू बिचको प्रतिस्पर्धा हो। यसो भन्दै गर्दाखेरि कोशी स्वीकार्ने र नस्वीकार्ने, कोशी किन नस्वीकार्न पर्ने भन्ने कुराको महत्त्व छुट्टै छ। यो अहिले हुने कुरा होइन, यसको जवाब अहिले आउँदैन। कोशी किन नस्वीकार्ने भन्ने कुराको एउटा अलिकति चर्चा गर्दै म सिद्ध्याउँछु। हामी पनि स्थानीय समुदायहरूको, स्थानीय जनताहरूको माग मुद्दालाई समेटेर नामाकरण गरिनु पर्थ्यो, तर त्यो भएन। त्यसैले नै यो यति ठुलो उचाइमा विवाद आएको हो। त्यसैले गर्दाखेरि यही कोशी नस्वीकार्नेहरूले पनि मुद्दामा भोट हाल्नुपर्छ भन्ने कुरा। यो साझा तथा स्वतन्त्र उम्मेदवार हो हाम्रो, साझा पनि हो, स्वतन्त्र पनि हो। र विकास भनेर विकासको कुरामा मात्रै हामी केन्द्रित नहौँ। विकासको कुरा हामीले पचासौँ वर्षदेखि सुन्दै आएको हो। विकास विरोधी होइन, विकास चाहिन्छ हामी सबैलाई, समृद्धि हामी सबैले चाहेको हो, हामी सबै सारा नेपाली नागरिक। तर पनि यसपालिको चुनाव चाहिँ के हो भन्दाखेरि विकास भारतीय विकास विरोधी नभएर पहिचानवाद र पहिचान विरोधीहरू बिचको भएको हुनाले यसलाई चाहिँ हाम्रो गतानुमा सिंह गुरुङज्यूले चाहिँ प्रतिनिधित्व गर्नुभएछ र यसलाई धेरैजना साथीहरू, धेरैजना संघ संस्थाहरूले, धेरैजना पहिचानवादी दलहरूको शीर्ष नेताहरूले लामो छलफलपछि उहाँले सर्वस्वीकार्य र सर्वसहमत उम्मेदवारी चयन गर्नुभएको छ। यसप्रति यसपालि हामी सबै मोरङवासी विभिन्न राजनीतिक दलबाट आउनुभएको प्रतिनिधित्वहरूलाई पनि मोरङ यसपालि भोट दिएर भन्न चाहँदै म अन्त्याउँछु।